ल साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा।
हामी चाहिँ अहिले जाँदाखेरि चाहिँ यताबाट जान्छौँ होइन, यो सिधा बाटोबाट जान्छौँ। आउँदाखेरि चाहिँ यो तल्लो बाटोबाट आउँछौँ, किनभने यता चाहिँ औसेल पाइन्छ, यता चाहिँ पँधेरा होइन। अब अवलोकन गर्दै जाऊँ है। लङ भिडियो
एउटा हँसिया ल्याउनु पर्यो है।
अँ निहुराउनु हुन्थ्यो नि, नत्र ठुलो दाउरो भए नि हुन्थ्यो, मलाई आउँछ। गाइजहरू यहीँ नजिकै नै रहेछ होइन औसेलु, हेर्न सक्नुहुन्छ।
हिँड हिँड भयो यहाँ बाटोमा।
त यहाँ पनि रहेछ ल बाटामै होइन। ल हेर्न सक्नुहुन्छ, म चाहिँ खान्छु, एकदम गुलिया खान। ल अब हामी लाग्यौँ है गाइजहरू। अघिकै ठाउँ देख्नुभयो होला, यता चाहिँ एकदम राम्रो हरियाली हेर्न सक्नुहुन्छ हाम्रो गाउँको जङ्गलहरू, वनपाखा औसेलु। यो चाहिँ औसेलुको हो। आइसक्यौँ होइन, यहाँ चाहिँ एकदम डेन्जर डेन्जर होइन गाइजहरू।
आज हामी चाहिँ अहिले यो भिर उक्लेर ऐसेलु टिप्न जान लागिरहेको अवस्था।
गाइजहरू look at here.
Oh my God, उकालो छ, भिड छ।
Wow.
के छ, कतिको पाकेको छ औसेलुहरू?
ल गाइजहरू कुन ठाउँ फर्स्टमा
ल राम्रै छ, ऐसेलुहरू राम्रै पाकिरहेको अवस्था छ।
अङ्कलहरू यो देखाउनु न, यो गाइजहरू ल हेर्न सक्नुहुन्छ ती ठुलो टोप्राहरू। झ्यापझुप टिपेर चाहिँ हामी अझै ठाउँ पनि जान तपाईँहरूलाई अवलोकन गराउँछौँ। अहिले चाहिँ अगेरीको पनि सिजन हो, मैले तपाईँहरूलाई देखाइसकेको थिएन अघिल्लोचोटि।
ए उहाँ चाहिँ हाम्रो सानो फुच्ची भलगर उहाँ गफाडी हुनुहुन्छ।
कङ्ग्रेचुलेसन, रिजल्ट आयो गाइजहरू। यहाँ म पुग्न सकेँ त गाइजहरू। खे औसेलुका पाकिसके औसेलुका। हाम्रो चाहिँ टिकटक च्यानल पनि छ होइन।
च्यानल
पाकिसके ऐसेलु काँडैमा खस्यो त भाइ। ल हेर्न सक्नुहुन्छ त्यता पनि हाम्रो चाहिँ अङ्कल चाहिँ त्यहाँ तल टिप्नुहुन्छ अरे, म चाहिँ यता हुँ होइन। अङ्कल चाहिँ ओए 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 मरे परे निचे। ल यता हेर्न सक्नुहुन्छ ऐसेलु
कस्तो छन्, राम्रो छन्।
एकदम राम्रा।
Oh my God, my God, है धेरै धेरै आइयो,
तपाईँले यताबाट देखाउनु सक्नुहुन्छ, यता ए
त्यति नजिकबाट देखिन्छ है। पख त म जान्छु।
यति राम्रा छन् ऐसेलु। यहाँको त चाहेकै छैन। ल गाइजहरू हामी चाहिँ यहाँ औसेलु टिप्दैछौँ होइन। अब के गर्ने त नि, यहाँ त पुरै गर्मी भएर चाहिँ म चाहिँ यो रुखमाथि आएर बसेको होइन। यस्तो भयो होइन, गर्मीले चाहिँ मैले चाहिँ झन् बेकार ज्याकेट लाएर आएछु भन्नुभयो, त्यो पनि केही भएन होइन। अरू हेर्नु त हाम्रो अङ्कल त यस्तो ट्र्यापमा पर्नुभयो होइन। अघि नै देख्नु त भिडियो त खिच्न हुन्थ्यो, तर के गर्नु हामीले चाहिँ खिच्न भ्याएनौँ, किनभने चाहिँ एकदम गर्मी पनि भयो। अनि म चाहिँ लडेर गाइजहरू एकदम उस भयो। अङ्कल चाहिँ ऊ खस्यो।
यो खस्यो छोरी,
ल गाइजहरू हेर्न सक्नुहुन्छ यस्ता औसेलु टिप्नको लागि यस्तो ट्र्यापमा परेर हामी चाहिँ धेरै मेहनत गर्दैछौँ। तपाईँ त देख्नु भएको छैन।
भिडियो खिच्न लागेको मान्छेलाई स्क्रिनमा ध्यानै छैन।
ल गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो वन हेर्न सक्नुहुन्छ, यता चाहिँ औसेलु पाइन्छ, पहिलाको जस्तै छैन गाइजहरू। यता चाहिँ सम्बुखहरू जाने, ल जाम है त हामी पनि। मेरो छाया
एउटा लियो न
टुन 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 टुन।
ल साथीहरू, अहिले चाहिँ हामी यता जङ्गलतिर काफलहरू ऐसेलुहरू टिप्दै टिप्दै हिँडिरहेको अवस्था छ। निकै अप्ठ्यारो भिरहरू छ।
ऐसेलुहरू निकै छ।
हेर्न सक्नुहुन्छ, हामी आइसक्यौँ फेरि अर्को ठाउँमा। ल।
स्वादिलो।
पर्फेक्ट। कस्तो यत्रो बेर त चराइयो नि।
अहिलेसम्म 100 थियो।
96 हो के?
4% घटिसक्यो।
100 ह। म त बनाएको मात्र हो।
ल साथीहरू, विभिन्न ठाउँको विभिन्न भेराइटीको ऐसेलुहरू छ। स्वाद फरक फरक छ। हाम्रो छोरीलाई गर्मी भयो जस्तो छ बिरुक लिँदाखेरि। अब हामी यो जङ्गलमा चाहिँ काफल खोज्न चाहिँ जाँदैछौँ। हेरौँ भेटिन्छ कि भेटिन्न काफल। तपाईँहरूलाई।
गाइजहरू होइन।
हजुर, रुख मात्र भेटिन्छ, खासै काफल फलेकै भेटिँदैन। रुख त जति पनि छ। काफलको रुखहरू चाहिँ जति पनि छ, खासै बाक्लो फलेको छैन। हाम्रो छोरी यता हुनुहुन्छ।
ल गाइजहरू, अङ्कल चाहिँ काफल टिप्न जानुभयो होइन, वन काफल। बल्लरतल्ल हामीले फेला पार्यौँ होइन। ल हेर्नुहोस्, यहाँ त क्लियर नदेखिए पनि म चाहिँ देखाउन कोसिस गर्दछु।
टिप्न गइरहेको छु। अब हेरौँ पाकेको काफलहरू रुखमा कतिको भेटिन्छ।
पाकेका कस्ता हुन्छन्?
पाकेका राता राता हुन्छन्।
यति यत्रो तलबाट रुख चाहिँ यत्रो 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 ठुलो, यति अग्लो भए चाहिँ यहाँसम्म पुगिसक्नु भयो है अङ्कल। झर्दाखेरि क्यारे झर्नुहुन्छ त?
झर्छु। ल, म चाहिँ टुप्पोमा आइपुगेको छु। फेला पर्दैछन्।
आसी भएका है।
ल, टुप्पोमा आइयो। काफलहरू काँचो काँचो खालको रहेछ फेरि। यस्तो छ है।
पाकेका होइनन्?
पाकेको पनि छ एउटा दुइटा।
तपाईँको टाउको माथि हेर्नु त कति धेरै छन्। ओ, रातै छन् है अङ्कल।
म टिप्छु होइन, नसके त के लाएर।
गाइजहरू, म चाहिँ टाढा भएको हुनाले, गाइजहरू, मैले चाहिँ के टाढा भएको हुनाले मैले चाहिँ राता काफल कस्ता भएन भनेर मैले चाहिँ देखाउन सकिनँ।
अङ्कलले यहाँ टिपेर ल्याउनुहुन्छ, तब चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। ओ रातै छन् ल गाइजहरू, देख्न सक्नुहुन्छ। काफल खसेर कराइरहेका छन्। र गाइजहरू के भन्छ अरे, काफल के वनमा चाहिँ त्यो एउटा कुन चराको नाम चाहिँ थाहा भएन, तर एउटा चराले के त्यो काफल पाक्यो काफल पाक्यो भन्छ अरे के होइन। मैले नि सुनेको अघि भर्खर भनेको त सुनेको त होइन, सुन्न पाऊँ भनेको के अरे पाउँदै पाइएन। वनको बाटो।
तान्नै सकिन्न छोरो, यस्ता राम्रा काफल थिए यहाँ।
हामी चाहिँ काफल टिपिसकेका छौँ, पोहोर जस्तो धेरै चाहिँ पाइएन, तैपनि ठिकै। अब अङ्कल चाहिँ झर्न लगाइसक्नु भयो, अब हामी जान। हजुर ए सरी है। ल गाइजहरू होइन, हाम्रो अङ्कलले चाहिँ काफल टिप्दै हुनुहुन्छ, तर मलाई चाहिँ यो वन काफल चाहिँ त्यति मन पर्दैन क्या। फर्स्ट टाइम चाहिँ मैले अस्ति नै चाहिँ खाएको थिएँ, अनि त्यतिखेर चाहिँ के होइन, त्यतिखेर चाहिँ मैले यति धेरै खाएछु नि त्यो बमिटै भयो होइन। अनि बमिट भएपछि त्यहाँदेखि त जसले दियो नि मलाई कस्तो खाने कस्तो आउँछ। अब फेरि आज चाख्छु होइन, अस्ति नैको नि मैले एउटा गेडो पनि चाखेँ होइन, अब आज चाख्छु हेरौँ अस्ति नैदेखिको टेस्ट अहिलेसम्म छ कि होइन त्यो काफलमा र यो काफलमा। ल हेर्न सक्नुहुन्छ बुट्टा चाहिँ एकदम धेरै छन्, यतापट्टि चाहिँ बुट्टा धेरै भए पनि काफल चाहिँ धेरै होइन नै। हेर्न सक्नुहुन्छ। आहा आहा झऱ्यो झऱ्यो झऱ्यो, अङ्कलले झर्नुभयो, काफल नि झऱ्यो है। त कति छिटो झरिसक्नुभयो उहाँ। हेरो र सुन्नुहोस् है, चराले काफल पाक्यो भनेको अलि मजाले चाहिँ सुनाउनु पाइनँ। आइसक्नु भयो होइन, हेर्न सक्नुहुन्छ। हाता काफल पनि ल्याउनु भयो, खोल्टिया नि काफल खान। पोहोरको धेरै हुन् कि अहिलेको धेरै हुन् रे अङ्कल?
पहिलाकै धेरै होला नि।
पहिला नि यति नै ल जस्तो माने है मैले त। अब गएर पोहोरको नि भिडियो हेर्न सक्नुहुन्छ, हेर्नु भएको छ छैन भने पहिला चाहिँ यसलाई सपोर्ट गर्नु अनि ल हेर्न सक्नुहुन्छ।
यो यस्तो खाँदै टिप्दै हो कि हो, काँडाले कोप्ला नि फेरि।
ल हेर्न कति रसिला खाने गाइजहरू। धेरै नखाने, अब छिटो टिप्ने हामी भोग्नु छ गाइजहरू।
ल साथीहरू, ल अब हामी चाहिँ अब ऐसेलु टिपेर लगभग सकिएको अवस्था, अब हामी चाहिँ घरतर्फ प्रस्थान गर्छौँ। ल अहिले चाहिँ हामी चाहिँ यो ऐसेलुलाई चाहिँ अहिले तातेको भएर चाहिँ अहिले फ्रिजिङ गर्दैछौँ हामी पँधेरोमा आएर। ल छोरी चाहिँ पानी भर्दै हुनुहुन्छ, खाने पानी। अब हामी चाहिँ नुहाइधुवाइ गरेर फर्किन्छौँ। अब आजको हाम्रो ऐसेलु काफल टिप्ने कार्यक्रम सकिसकेको छ। काफलहरू चाहिँ खासै भेटिएन, हल्का पाक्न लागेको मात्रै अवस्थामा छन् काफलहरू। गाइजहरू हेरिरहनु होला हाम्रो च्यानल र प्रतिक्रिया पनि दिन नभुल्नु होला। ल अहिले चाहिँ हामीले चाहिँ ऐसेलु चाहिँ यसै काफल खासै भेटिएन, हल्का पाक्नु मात्र लागेको अवस्था रहेछ। साथीहरू ल अब चाहिँ तपाईँहरू पनि आफ्नो गाउँतिर गएर जङ्गलतिर गएर चाहिँ यसो खानु होला है। सिजनमा वर्षमा एकचोटि मात्र फल्छ। ल साथीहरू ल।